२०७२ साल वैशाख १२ गते, त्यो कालो दिन जसले हजारौँको ज्यान लियो र लाखौँलाई घरबारविहीन बनायो। विनाशकारी भूकम्पको त्यो त्रासदीले धेरैको सपना भत्कायो, तर १० वर्ष बितिसक्दा पनि केही ठाउँहरूमा समय अझै त्यही दिनमा रोकिएको जस्तो लाग्छ। काठमाडौंको असन, मरु क्षेत्र यस्तै एउटा उदाहरण हो। असन र मरुका यी भग्नावशेषहरू मानिसहरूको असीम पीडा र राज्यको उदासीनताका मौन साक्षी हुन्। आफ्नो बास बस्ने घर भत्किएपछिको त्यो डरलाग्दो रातपछि आजसम्म ती भग्नावशेषले मात्रै स्थानीय बासिन्दाहरूको अधुरो आशाको कथा बोकेका छन्। धेरैले ऋण काढेर जसोतसो तङ्ग्रिने प्रयास गरे, तर केही भने अहिले पनि भग्नावशेषकै बीचमा जीवन बिताउन बाध्य छन्। एक दशक भनेको धेरै समय हो, तर असनका यी कङ्काल बनेका भवनहरूले भने अझै नयाँ स्वरूप लिन सकेका छैनन्। कतिपय भवनहरू निजी निवास हुन्। दाजुभाइबीचको अंशबण्डाका कारण पनि विवादले बन्न सकेका छैनन्। विकासका गफहरू धेरै भए, पुनःसंरचनाका आश्वासनहरू पटक पटक बाँडिए, तर वास्तविकता भने यी फोटोहरूमा देखिने जस्तै पीडादायी छ। के राज्यको ध्यान यता कहिल्यै पुग्ला? के यी भग्नावशेषहरूले फेरि नयाँ जीवन पाउलान्? प्रश्नहरू अनुत्तरित नै छन्।